4 जिपिए आउँछ भनेर चाहिँ आशा चाहिँ थियो। अनि रिजल्ट सुनेपछि चाहिँ आफूले अब गरेको मेहनतहरूले गर्दा एकदमै खुसी लाग्यो। अनि अब सबै परिवारको सपोर्ट अनि विद्यालयबाट सपोर्ट पाएकोले नै 4 जिपिए आएको हो नि त, त्यसैले एकदमै एकदमै खुसी थिएँ।
यो 4 जिपिए ल्याउनको लागि हैन, यो परीक्षामा यो नतिजा प्राप्त गर्नको लागि कतिको मेहनत गर्नुपर्ने रहेछ?
आफूले गर्न सक्छु भनेर विश्वास गर्नुपर्छ। पढ्दाखेरि अब आफूले पढ्न थालेपछि सबैतिरबाट सपोर्ट त पाइन्छ हैन। विद्यालयबाट पनि, विद्यालयबाट शिक्षकहरूले सपोर्ट दिनुहुन्छ, परिवारबाट आमा बुवाले। अब उहाँहरूले सपोर्ट गरेपछि आफूले पनि ध्यान दिनपर्छ, पढ्नपर्छ हैन। आफूमा चाहिँ नि मैले गर्न सक्छु भनेर आत्मविश्वास राखेर आत्मबल बढाएर पढ्ने हो भने चाहिँ हामीले पढ्न सकिन्छ र 4 जिपिए पनि आउन सक्छ। मेहनत चाहिँ एकदमै गर्नुपर्छ। र मैले चाहिँ बिआलईको लागि भनेर पढ्दाखेरि चाहिँ एकदमै एकदमै धेरै हैन, आफूले सक्दो प्रयास गर्ने, आउँछ भनेर पढ्ने। अनि पढ्दाखेरि चाहिँ नि यसरी पढ्दाखेरि लेखेर पढ्ने, त्यसै गरी बुझेर पढ्ने गर्नुपर्छ। हामीले यसरी घोकेर पढ्यौँ भने चाहिँ हाम्रो दिमागमा जाँदैन हैन, केही बुझिँदैन। हल्का बुझेर पढ्ने हो भने चाहिँ हामीले परीक्षामा पनि राम्रोसँग गर्न सक्छौँ।
अनि तपाईँ घरमा पढ्दाखेरि समय तालिका बनाएर पढ्नुहुन्थ्यो कि कसरी पढ्नुहुन्थ्यो?
समय तालिका चाहिँ हामीलाई श्री जनक माध्यमिक विद्यालयको हाम्रो शिक्षकहरूले चाहिँ समय तालिका बनाएरै पढ्न भन्नुभएको थियो र उहाँहरू बारम्बार होम भिजिटमा पनि आउनुहुन्थ्यो र उहाँहरूको प्रेरणाका कारणले र उहाँहरूले गर्दा हामीले समय तालिका पनि बनाएका थियौँ र मेरो आमा बुवाले पनि समय तालिका बनाएर पढ्न भनेर उहाँहरूले पनि एकदमै ध्यान दिनुहुन्थ्यो। त्यस कारणले समय तालिका बनाएरै
कस्तो थियो तपाईँको समय तालिका चाहिँ हैन? बिहान उठेदेखि के के गर्ने, कसरी बनाउनुहुन्थ्यो?
हाम्रो चाहिँ बिहानमा ट्युसन हुन्छ। ट्युसन चाहिँ हाम्रो 6 बजीतिर हुन्छ। त्यस कारणले म चाहिँ 4 बजीतिर उठ्ने गर्दथेँ। अनि फ्रेस भएर रेडी भएपछि विद्यालय आउँथेँ। त्यसपछि हाम्रो ट्युसन चाहिँ नि 8 बजीतिर, 7:30, 8 बजीतिर भ्याइन्थ्यो। त्यति बेला चाहिँ स्कुल जानकै लागि रेडी हुन पर्थ्यो र स्कुलबाट घर गएपछि पनि एकदमै आफूले सक्ने जति पढ्ने प्रयास गर्ने गरेर चाहिँ नि त्यस्तै हो सर।
बेलुकाको तालिका चाहिँ कस्तो हुन्थ्यो?
बेलुकामा हाम्रो 4 बजे छुट्टी हुन्छ। 4 बजे छुट्टी भएपछि घर गएर यस्तो फ्रेस हुने, अनि त्यसपछि अब बेला बेला ब्रेक लिइराख्नुपर्छ। लाइक आफू एकदमै धेरै पढेर पनि आफूलाई गाह्रो हुने गरी चाहिँ पढ्न हुँदैन। ब्रेक लिँदै लिँदै, जस्तै कि हामीले इक्जामको बेलामा आएर ला इक्जाम आयो भनेर पढ्यौँ भने चाहिँ सक्दैनौँ। सुरुदेखि नै पढ्दै गयो भने चाहिँ कहिले पनि गाह्रो गाह्रो हुँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ रेगुलर स्केड्युल बनाएर पढ्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ र पहिल्यैदेखि पढ्दै गएर नै मैले चाहिँ बिआलईमा 4 जिपिए आएको भनेर मान्छु।
ए, तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो। परीक्षाको बेलामा मात्र होइन कि त्यो सुरुदेखि नै नियमित हामीले अध्ययन गर्ने बानी बसाल्यौँ होइन, नियमित नै तालिका निर्माण गरेर पढ्न थाल्यौँ भने चाहिँ सजिलो हुन्छ भन्नुभयो है।
हजुर।
अहिले परीक्षाको बेलामा होइन कि सुरुदेखि नै तपाईँले आफ्नो त्यो घरमा बिहान बेलुका पढ्ने समयलाई कसरी मिलाउनु भएको थियो?
मैले अघि नै भनिसकेँ, हामीलाई चाहिँ त्यो हाम्रो टिचरहरूले चाहिँ यसरी दिनचर्या लाइक त्यो प्रपर स्केड्युल फलो गरेर चाहिँ हाम्रो सुरुदेखि नै, जब हाम्रो 8 क्लास सुरु भयो नि, सुरुदेखि नै अब दिनदिनै टिचरहरूले पढाएको कुरा चाहिँ बुझ्ने, क्लासमा टिचरले पढाएको बेलामा एकदमै राम्रोसँग बुझ्ने हो। त्यसले गर्दा चाहिँ हाम्रो 50% चाहिँ हामीले सबै कुरा बुझ्छौँ होइन। अनि घर गएर पनि त्यसलाई चाहिँ अब होमवर्कमा पनि होमवर्क यत्तिकै गर्ने होइन कि त्यसलाई चाहिँ बुझेर गर्ने। अनि त्यसपछि हामीले चाहिँ प्र्याक्टिकली होमवर्क गर्ने, जस्तै कि अहिले धेरै जसो विद्यार्थीहरूले च्याट जिपिटी जस्तो एआईहरूबाट त्यसको सहयोग लिएर होमवर्क गर्नुहुन्छ। त्योभन्दा चाहिँ हामीले क्रिएटिभ भएर आफ्नो क्रिएटिभिटीको विकास गरेर होमवर्कहरू गर्नपर्छ। अनि त्यस कारणले अब मैले चाहिँ दैनिक रूपमा पहिल्यैदेखि नै यसरी नै पढ्थेँ।
बुवा आमाले चाहिँ कतिको सहयोग गर्नुहुन्थ्यो त?
बुबा आमालाई चाहिँ म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो बाबा जसले कालिका माध्यमिक विद्यालयमा पढाउनुहुन्छ, प्रकाश शर्मा, उहाँको चाहिँ एकदमै, उहाँलाई एकदमै धेरै धन्यवाद। र आमाले, मेरी आमाले चाहिँ नि जहिले पनि त्यो मैले चाहिँ लाइक एकदमै के मेरो त्यो दिनचर्यामा मैले कामहरू गरिरहेको बेलामा उहाँले चाहिँ नि यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर मलाई एकदमै सहयोग गर्नुहुन्थ्यो। बाबाको चाहिँ नि अब ड्याडीले पनि स्कुलमा पढाउन जान पर्ने भएकाले आमाले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको थियो।
पछि त अरू साथीहरू जस्तै विद्यालय आउनुहुन्थ्यो, जान्नुहुन्थ्यो, सबै साथीहरूको एउटै तालिका हुन्थ्यो नि होइन?
त्यो बिदाको बेलामा चाहिँ तपाईँले चाहिँ कसरी त्यो बिदालाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो बिदामा?
अब बिदाको बेलामा चाहिँ आफूले होइन बुझेको कुरालाई, जस्तै कि पढाइलाई पनि ध्यान दिनपर्छ। बिदा भनेको अब हामीलाई फ्रेस हुनको लागि पनि त दिएको हो नि त। त्यस कारणले अब यदि गृह कार्य दिनुभएको छ भने चाहिँ सुरुमै भ्याउनुपर्छ। बिदा हुने बित्तिकै गृह कार्यहरू भ्याउने गर्नुपर्छ र सुरुमै भ्याउने भनेर हतार हतारमा पनि भ्याउने होइन, एकदमै मिलाएर होइन, आफूलाई अब कतै घुम्न जान छ भने त्यो सबै कुरालाई प्रपर रुटिन बनाएर चाहिँ हामीले बिदाको पनि सदुपयोग गर्न सक्छौँ र कतै जाँदा पनि नयाँ नयाँ कुराहरूको अध्ययन गर्न सकिन्छ र मोबाइलमा पनि राम्रो राम्रो चिजहरू नयाँ नयाँ अध्ययन गर्नका लागि हामीले आजकल कोडिङहरू सिक्न सक्छौँ। हो, त्यसरी चाहिँ हामीले बिदालाई उपयोग गर्न सकिन्छ।
अब यो राम्रो नतिजा ल्याउनको लागि चाहिँ पाठ्यपुस्तककै कुरा मात्र काफी हुँदो रहेछ कि अरू कुरा बाहिरका कुराहरू पनि सिक्नुपर्ने रहेछ?
हजुर, यो चाहिँ हजुरले भनेको प्रश्न मलाई पनि एकदमै हामीले चाहिँ राम्रो नतिजा ल्याउनको लागि पाठ्यपुस्तक सँगसँगै बाहिरी कुरा पनि सिक्नपर्छ। यो कुरा चाहिँ मैले हाम्रो परीक्षाबाट नै थाहा पाएको छु। हाम्रो क्वेसनहरू चाहिँ नै हल्का घुमाएर आउने गर्दछ नि त। त्यस कारणले जब हामी क्रिएटिभ हुन्छौँ अनि त्यस अनुसारले हामीले एन्सरहरू लेख्न सक्छौँ होइन। अनि हामीसँग आत्मविश्वास, आफूले गर्न सक्छु भन्ने क्षमता पनि हुनपर्छ होइन। त्यस कारणले चाहिँ नै हामीले पाठ्य पुस्तक सँगसँगै बाहिरको कुराहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ।
जब बिदाको बेलामा छुट्टै तालिका हुन्थ्यो तपाईँको?
बिदाको बेलामा अब हामी रेगुलर स्कुल जाने र बिदाको बेलामा चाहिँ तालिका चाहिँ फरकै हुन्छ। अब त्यस बेलामा चाहिँ हामीले सबै मिलाएर, मैले भनेँ नि जस्तै कि पढाइ सँगसँगै अब घुम्न अनि यताउता रमाइलो पनि हुन्छ बिदाको बेलामा, तर हामीले पढाइलाई चाहिँ ध्यान दिनपर्छ। बिदा भयो भन्दैमा चाहिँ नि अब पढाइलाई रोक्न त भएन। हाम्रो बिहाली भनेको त एकदमै महत्त्वपूर्ण हो। त्यस कारणले चाहिँ नि बिदाको बेलामा पनि पढाइलाई चाहिँ एकदमै ध्यान दिनपर्छ।
भनेपछि तपाईँ बिदाको बेलामा पनि त्यो अथवा पढ्ने कुरालाई चाहिँ नियमित गर्नुहुन्थ्यो?
हजुर।
नियमित नै गर्नुहुन्थ्यो?
एकदमै धेरै पनि होइन, बट त्यो हाम्रो चाहिँ कति बेला भन्दा बिहालीभन्दा अगाडि भएको बिदाहरू एकदमै बिहाली नजिक आउला भनेपछि त्यति बेला चाहिँ म पढ्थेँ। सुरु सुरुमा चाहिँ अब त्यति बेला चाहिँ फ्रेस हुनको लागि अनि हल्का हल्का पढेर चाहिँ नै त्यो सिलेबसबाट आफ्नो बाहिर ध्यान नजाओस् भनेर त्यसलाई चाहिँ त्यति बेला चाहिँ त्यसरी पढ्ने गर्दथेँ। म पढ्न मैले पढेँ, तर मलाई गाइड उहाँहरूले गर्नुभएकोमा म अहिले सबैजनालाई धन्यवाद दिन चाहन्छु।
घरमा तपाईँको पढ्ने इन्भाइरोमेन्ट, वातावरण बुवा आमाले कसरी मिलाइदिनुहुन्थ्यो?
हजुर। घरमा चाहिँ बुवा आमाले पढ्नको लागि चाहिँ वातावरण चाहिँ एकदमै राम्रो थियो। पढ्ने सँगसँगै सबै क्रिएटिभ हुनको लागि कतै जस्तै एकदमै वातावरण एकदमै राम्रो थियो। पढ्नको लागि चाहिँ नि जस्तै यति घन्टा पढेपछि फ्रेस हुने ब्रेक, त्यसपछि चाहिँ नि कतै घुम्न जान छ भने त्यो सबै तालिकाहरू मिलाइदिनुहुन्थ्यो। म चाहिँ पढ्ने गर्दथेँ, उहाँहरूले चाहिँ मलाई गाइड गर्नुहुन्थ्यो। त्यस कारणले चाहिँ मेरो अभिभावकहरूले चाहिँ एकदमै मेरो 4 जिपिए आएकोमा उहाँहरूको एकदमै ठुलो हात छ।
भनेपछि सफल।